नेपालमा कुमारीको पूजा 17औं शताब्दीदेखि सुरु भएको अनुमान गरिएको छ। यिनै जीवित देवी कुमारी काठमाडौँको हनुमान ढोकाका दरबार परिसरमा रहेको बसन्तपुर स्थित कुमारी घर सो क्षेत्रको एक प्रमुख आकर्षण हो। जीवित देवी कुमारीको महत्व धार्मिक, सांस्कृतिक र पर्यटकीय तीनवटा पक्षबाट उत्तिकै छ। विश्वमै बालबालिकालाई जीवित देवीका रूपमा स्थापना गरी उहाँको आशीर्वाद लिने चलन पर्यटकका लागि पनि आकर्षणको केन्द्र बन्दै गएको छ। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल र तलेजु भवानी बीच पासा खेलिरहेका बेला राजा जयप्रकाशकी रानीले देखेपछि तलेजु भवानी त्यहाँबाट अलप भएको र त्यसपछि तलेजु भवानीले सपनामा राजालाई अबदेखि वर्षमा एकपटक मात्र दर्शन दिन सक्ने बताइएको किंवदन्ती छ। शाक्य वंशकी छोरीलाई कुमारी बनाई रथ जात्रा चलाउनु भन्ने तलेजु भवानीको आग्रह अनुसार राजा जयप्रकाशले कुमारी जात्राको प्रचलन चलाएको इतिहास रहेको छ। काठमाडौँ उपत्यकाकी जीवित देवी कुमारी वर्षमा 13 पटक कुमारी घरबाट निस्कने गर्नुभएको छ। एकपटक पौष शुक्ला अष्टमीको दिन मुख्य जात्राको रूपमा रहेको इन्द्रजात्रा, बडा दशैं, चैते दशैं, घोडे जात्रा, सेतो मच्छिन्द्र जात्रा, सेतो मच्छिन्द्रनाथ स्नान हुँदा गाई जात्राको भोलिपल्ट पैँचली भैरव जात्राको समयमा र चाँगो नारायणबाट कलश ल्याउँदा कुमारी बाहिर निस्कने गर्नुभएको छ। कुमारी पूजामा कन्यालाई टीका लगाएर प्रसाद तथा दक्षिणा दिएर कुमारी पूजा गरिन्छ। पास्नी गरेका तर बेल विवाह नगरेका कन्याहरूको पूजा गरिन्छ। त्यस वर्ष नेवार समुदायले विजया दशमीको दिन पारेर कुमारीको पूजा गर्ने परम्परा रहँदै आएको छ। कुमारीको पूजा गर्नाले रोग नलाग्ने र आपद विपद नआउने विश्वास छ। हरेक वर्ष मनाउँदै आएको कुमारी पूजा यस वर्षको सोमबार काठमाडौँको हनुमान ढोका क्षेत्रमा सामूहिक रूपमा पूजा सम्पन्न गरिएको छ। उपत्यकाका तीन प्रमुख ऐतिहासिक सहरहरू काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै होइन, उपत्यकाका पुराना नेवार बस्तीहरूमा विधिपूर्वक छानिएका कुनै एक कन्यालाई जीवित देवी मानेर पूजाआजा गरिने चलन पनि रहिआएको छ। कालान्तरमा राज्य टुक्रिने र जोड्ने क्रिया चलिरहेको अवस्थामा सासाना बस्तीहरूले पनि राजकीय सुविधा पाएको सन्दर्भमा आआफ्नो क्षेत्रमा कुमारी स्थापना गरेर कुमारी पूजा गरिने परम्परा पनि हिजो थियो र आज पनि रहिरहेको छ। ललितपुर जिल्लाको बुगमतीमा कुमारी पुजिने परम्परालाई सबैभन्दा पुरानो पनि मानिन्छ। काठमाडौँकी कुमारीको सेवा सुविधा तथा परम्परा अन्य जिल्लाको भन्दा फरक छ। काठमाडौँकी कुमारीले 40,000 तलब पाउनुहुन्छ। जीवित कुमारीको परम्परालाई कोट्याउँदा मल्ल राजाको पालामा उपत्यकाका तीन जिल्लामा कुमारी राख्ने परम्परा एकै किसिमको रहेको पाइन्छ। नेपाल सम्वत 611मा भक्तपुरका राजा राय मल्लले भक्तपुरबाट कुमारी राख्ने प्रथा सुरु गर्नुभएको थियो। पछि आएर राजा जगतज्योति मल्लले जीवित कुमारीको परम्परालाई व्यवस्थित गर्दै काठमाडौँ र ललितपुरमा कुमारी राख्ने परम्परा सुरु गर्नुभएको थियो। उपत्यकाका तिनै जिल्लामा हरेक दिन बेलुकी कुमारीको स्याहार सुसार गर्ने व्यक्तिले कुमारीको नृत्य पूजा गर्नुपर्ने चलन छ। ललितपुर भक्तपुरमा पनि आजैको दिनमा कुमारी पूजा गरी मनाइन्छ। कुमारीहरू कुमारीको रूपमा कति समय बस्ने भन्ने यकिन नभए पनि 3 देखि 4 वर्षमा आउने र 11 देखि 11.5 वर्षसम्म अर्थात् पहिलो पटक महिनावारी हुने अघि समयसम्म बस्न पाइनेछ। पहिलेदेखि नै कति कुमारी रहे भन्ने यकिन जानकारी नरहे पनि हालको कुमारीको 55 नम्बरमा पर्ने इन्द्रजात्रा व्यवस्थापन समितिले जानकारी दिएको छ। 90 सालको भूकम्पपछि कुमारीको गणना गर्न थालिएको बताइएको छ। कुमारीको पूजा गर्नाले रोग नलाग्ने र आपद विपद नआउने विश्वासका साथ यो पूजा गर्ने गरिन्छ। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।